यो चिज किन बुझिराखेका छैनन्? यहाँ कमल थापाको लागि कोही आउँदैन, पशुपति शमशेरको लागि कोही आउँदैन। जब राजा एक्लैको लागि आउँदैन भने राजाले के को लागि आउने त्यो चिज भन्नु पर्यो।
ए
म राष्ट्रिय एकताको लागि आउने हो, म राजा हुन आउने होइन, त्यति भनिदिउँ त। राजा आऊ देश बचाऊ भन्ने नारा मैले हिजो सुनिनँ, एक दुई ठाउँ बाहेक।
हो, मान्छे भ्रष्ट दलहरूका विरुद्ध, व्यवस्थाका विरुद्ध भयो त्यसो भए।
है, अहिलेको जनताको जे समस्या छ त्यो कुरा उठाएको छ। यो अगर यसलाई निरन्तरता दिएन भनेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीले राजनीति छोडे हुन्छ, छोडे हुन्छ,
ए रानी छोडे हुन्छ? ए उनीहरूको अब अस्तित्व रहँदैन, अब
अब अस्तित्व रहँदैन, अर्कोपल्ट बोलाउँदा आउँदैन
कि गर कि मरको परिस्थितिमा हो अहिले उनीहरू। यो अन्तिम अवसर हो त्यसो भए उनीहरूको लागि पनि।
परिस्थिति हो, अन्त्य हो। तर भोलि अगर भएन भनेदेखि राप्रपाले सडकमा मुख नदेखाए हुन्छ,
राजावादीको नाममा आन्दोलन नगरे हुन्छ अब, होइन?
नगरे हुन्छ। होइन, राजावादी होइन, कुनै कुनै नाममा पनि राजनीति नगरे हुन्छ। एकतन्त्रीय सिन्डिकेटको सरकार, 12 बुँदे सरकारको अगेन्स्टमा नारा आउँछ, यो रोकिँदैन। अहिले भोलिदेखि फेरि यिनीहरूले स्वागत नेपालजीहरू आउनु भएन भने सायद उहाँहरूलाई पनि बाइपास गरेर विद्रोही कङ्ग्रेसले चाहिँ नारा लगाउँछ जस्तो लाग्छ। अब सडकमा कङ्ग्रेसले शेरबहादुरलाई छोडेर भए पनि अब कङ्ग्रेस चाहिँ सडकमा आउँछ जस्तो लाग्छ। ओलीजीको आफ्नो बोलीले ओलीजीलाई झन् चोट पुर्याउँदैछ। उहाँले जुन कुरा पृथ्वीनारायण शाहको बारेमा भन्नुभयो,
हो, पृथ्वी शाहले भन्नुभयो।
अघि के के भन्नुभयो, के के भन्नुभयो, हामी किन दोहोऱ्याउने? त्यसको प्रतिकार कसले गर्यो? कुनै राजावादीले गर्यो? शङ्कर भण्डारीले गरे, हो कि होइन?
हो
कङ्ग्रेसको तर्फबाट ऊ त सिटिङ एमपी हो नि त।
हो हो हो। श्याम बस्नेतज्यू नमस्ते, आराम हुनुहुन्छ?
ठिक छ,
देशलाई आराम छैन यति बेला, होइन?
त्यो त पक्कै हो नि।
जेठ 15 गते गणतन्त्र दिवसको दिनबाटै राजावादीहरूले यो गणतन्त्र फाल्नको लागि र हिन्दू राष्ट्र कायम गर्नको लागि भनेर निर्णायक सङ्घर्ष भनेर आन्दोलन थालिसकेको अवस्था छ। आज त 18 गते, आज उपत्यका बन्दको कार्यक्रम पनि थियो, भले उनीहरूले फिर्ता लिए। कमल थापा लगायत केही नेताहरू, प्रदर्शनकारीहरू पक्राउ परे बालुवाटारको क्षेत्रबाट। त्यसपछि आन्दोलन गर्ने क्रममा बन्द भन्ने कुरा थियो, तर उनीहरू रिहा भए झन्डै 5 घन्टाको हिरासत पछाडि। त्यसपछि अहिले अब आन्दोलन आज चाहिँ त्यति आन्दोलनको कार्यक्रम छ छैन, त्यो अहिलेसम्म सार्वजनिक भएको छैन। तर जुन ढङ्गले राजावादीहरूको आन्दोलनमा बिस्तारै तातिरहेको छ, जनताहरूको आकर्षण पनि अलिकति बढेको जस्तो पनि देखिएको छ। कसरी हेर्नु भएको छ यहाँले?
म आन्दोलनकारीहरूलाई यो बन्द फिर्ता ल्याएकोमा धन्यवाद दिन्छु।
हजुर,
यो चाहिँ बुद्धि पुऱ्याएको हो।
हो,
आम जनतालाई अप्ठ्यारो पारेर जनताको मन जित्न सकिँदैन।
हो,
एक त्यसै उनीहरूलाई पिर परिराखेकोलाई झन् पिर पिर्नु हुँदैन, यो चाहिँ ठिक गर्यो। अब जहाँसम्म आन्दोलनको कुरा छ, मैले यो 3 दिन आज के हुन्छ थाहा छैन, अब भाइहरूलाई पनि थाहा छैन, म त यहीँ नै छु, अहिले टिभीमा कतै आएको पनि छैन।
हो हो। आज त सायद 19 गते भयो, 4 दिन त भइसक्यो आन्दोलन।
आज 19 गते हो।
मैले अघि 18 गते भन्न पुगेको छु, आज 19 गते हो।
3 दिनको मैले आन्दोलन हेर्दाखेरि
4 दिनै भनौँ न, 4 दिनै भइसक्यो।
4 दिनै भनौँ, 4 दिनको आन्दोलन हेर्दाखेरि केही न केही तात्विक चेन्ज आइराखेको जस्तो लाग्छ मलाई। यो आन्दोलनले पहिले राजावादी र राज संस्थावादीलाई मात्रै आह्वान गरेको थियो, बिस्तारी बिस्तारी यसले आम जनता नेपालीलाई नै आह्वान गरिराखेको जस्तो भान हुन्छ। किनभने राजा आऊ देश बचाऊ भन्ने नारा एकदम धमिलो भइसक्यो, मधुरो भइसक्यो।
हो
अब भ्रष्टाचार र कुशासनको
हो
एजेन्डाले, नाराले अलिकता बेसी स्वर लिएको छ, त्यो राम्रो पक्ष हो।
हो
त्यस्तै किसिमको आम जनताको समस्या नउठाइकन जनताको सहभागिता हुँदैन।
हो
अझ मैले त के मेरो सल्लाह भन्नुहुन्छ भनेदेखि यो देश टुक्रा टुक्रा भएको देश छ, अस्थिर देश छ, अस्थिर राजनीति छ।
हो हो
त्यस्तो देशलाई स्थिर बनाउनको लागि यसलाई एक सूत्रमा बाँध्ने नारा चाहिँ हुनुपर्छ।
त्यो नारा भयो भनेदेखि सबैजनाले त्यसमा सहभागी हुन्छन् भन्ने मेरो चाहिँ आफ्नो धारणा हो। अब कति यिनीहरूले मान्छन् मान्दैनन् त्यो आफ्नो कुरा हो,
अब 17 गते चाहिँ अब दरबार मार्ग एरियामै राजावादीहरूले राज संस्था पक्षधरहरूले प्रदर्शन गर्ने अहिले खास गरी राप्रपाको नेतृत्वमा जस्तो पनि आन्दोलन देखिएको छ, तर सबैले त्यसलाई समर्थन गरेर यो नवराज सुवेदी नेतृत्वको राज संस्था पुनर्स्थापनाको लागि गठित संयुक्त जनआन्दोलन समितिले पनि यसलाई ओनरसिप लिँदै यो एकताबद्ध तरिकाले उनीहरूले आन्दोलन गरिरहेको अवस्था छ। 17 गते उनीहरूले राजदरबार नारायणी दरबार वरिपरि गर्ने, दरबार मार्ग क्षेत्रमा गर्ने भनेको थियो, तर त्यसको अघिल्लो दिनै सरकारले निषेधाज्ञा भन्नाले निषेध क्षेत्र तोक्यो र त्यहाँ प्रदर्शन गर्न नपाउने भएपछि शान्तिबाटिका एरियामा उनीहरूले गरे। अहिले फेरि सरकारले फेरि जिल्ला प्रशासन कार्यालय काठमाडौँले नयाँ उर्दी जारी गरेको अवस्था छ, सूचना प्रकाशित गरेको अवस्था छ। राजावादीहरूले अब रिङ रोड एरियाभित्र कहीँ पनि प्रदर्शन गर्न नपाउने, जस्तो अब सिफल चौर, यो चाबेल मित्र पार्क पछाडिको यो सिफल चौर, त्यसपछि बल्खु एरिया क्षेत्र र यो कोटेश्वरको यो पुलदेखि त्यो तलको त्यो नदी, त्यो ठ्याक्कै के पुल भन्छ मैले ठ्याक्कै बिर्सेँ अहिले, त्यहाँ पुलसम्म, त्यो कोटेश्वरको त्यो आकाशे पुलदेखि तलको त्यो बालकुमारी पुल हो, त्यहाँसम्म मात्रै गर्न पाउने, यो तिनवटा क्षेत्र बाहेक कतै पनि प्रदर्शन गर्न नपाउने भनेर सरकारले निषेधाज्ञा जारी गरेको अवस्था छ, निषेध क्षेत्र तोकेको अवस्था छ।
जेसुकै होस्।
कसरी हेर्नु भएको छ यसलाई? यो सूचनाले पनि सरकार अलिकति आत्तिएको, त्रसित भएको जस्तो देखिन्छ।
होइन, सरकार त आत्तिएको छ। किन आत्तिएको छ भने उसले यो देश सम्हाल्न सक्दैन, देशको हालत त्यस्तो भइसक्यो।
हजुर।
अब बर्सातमा कति ठाउँमा बाटो बन्द भइसक्यो। यिनीहरूले यो 35 वर्षमा हामीले यति बहुदल आइसकेपछि यति विकास गऱ्यौँ, यस्ता सडक बनायौँ भनौँ, जुन सडकमा गाडी नै चल्न सक्दैन, एक वर्षा टिक्न सक्दैन, त्यो सडकसँग के मतलब।
हो।
आज मात्रै म एउटा ऊ हेर्दै थिएँ, एउटा रिपोर्ट टिभीमा हेर्दै थिएँ, 15 वर्ष 20 वर्ष भइसक्यो अहिलेसम्म पुलको अत्तापत्ता छैन।
हो। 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 हो।
अनि त्यस्तो विकासले के हुन्छ? यी सबै चिजले यिनीहरूलाई थिचेको छ। त्यति मात्रै होइन, भू राजनीतिले पनि यिनीहरूलाई थिचेको छ।
हो।
अब यिनीहरूको कन्ट्रोलभन्दा बाहिर देशको स्थिति छ।
हो।
त यस्तो बेलामा एउटा नयाँ किसिमको परिवर्तन आउनुपर्ने त्यो जरुरी छ। त्यसको लागि जुन अहिले सडक तातेको छ त्यो राजावादीको आधारले मात्रै त्यो निष्कर्षमा पुग्न सक्दैन।
हो।
हामीलाई एक सूत्रमा बाँधेर एक स्वरले, एक आवाजले हामीले चाहिँ नारा लगाउन सक्नुपर्छ। त्यो हो तपाईँहरूको सोसियल मिडिया। यिनीहरूले जहाँसुकै बन्द गरोस् न।
हो।
अघि के अरे आर्मी हेडक्वार्टरमा सबैले एसएमएस पठाउनु, यो सरकार चाहिएन, तपाईँ आउनु सडकमा भनेर सबैले एसएमएस पठाउनु नि, सडक किन तताउनु पऱ्यो? शेरबहादुरलाई कङ्ग्रेसको हेडक्वार्टरमा सबैले एसएमएस पठाउनु
भन्नाले उपयुक्त सामाजिक सञ्जालको माध्यमबाट पनि त्यो जनदबाब सिर्जना गर्न सकिन्छ होइन, सडकमै आउनुपर्छ भन्ने छैन।
होइन। यो अहिले के कारणले भइराखेको छ, यसको चाहिँ पोल किन खुल्यो? आज राजालाई मात्रै अगाडि सारेर पनि जनताले पत्याउँदो रहन्छ भन्ने कारण के हो त?
हो।
यो भाइहरू हो नि, यो त भाइहरू मसँग सङ्गतमा आउनुभन्दा पहिलेदेखि नै यो सोसियल मिडिया नै विकासको ट्रेन्ड सेटर, रोडम्याप बनाउने पनि यही हो, मान्छेलाई जगाउने पनि यही हो, मान्छेलाई ज्ञान दिने पनि यही हो, अहिलेको परिस्थिति बुझाउने पनि यही 6 इन्चको क्यामेरा हो, योभन्दा अर्को चाहिँदैन।
हो। हो। हो।
अहिले जहाँ पनि आफ्नो चुनावको प्रचार यही सोसियल मिडियाबाट हुन्छ। अब पोस्टर पम्पलेटको जरुरतै छैन।
हो।
पोस्टर पम्पलेट कसले हेर्छ कसले हेर्दैन त्यसको कसैलाई थाहा हुँदैन नि।
हो।
तर अहिले सबैको हातमा मोबाइल छ,
सामाजिक सञ्जालमा सबैकै एक्सेस छ अहिले।
सबैसँग छ।
हो।
किनभने कसै न हरेक परिवारको एउटा न एउटा मान्छे विदेशमा छ, त्यति नभइकन यहाँ बाँच्नै सक्दैन है।
हो। हो।
अनि त्यो छोरो छ कि छोरी छ कि भाइ छ कि भतिजो छ, त्यसले एउटा मोबाइल चाहिँ किनेर दिएको हुन्छ। नभएदेखि उसले त आफ्नो बाबुआमासँग त सम्पर्कै गर्न सक्दैन नि।
हो।
त्यो दिएको बाप कारणले उनीहरूले तपाईँहरूको विश्लेषण सुनिराखेको छ, हो कि होइन?
हो हो
एउटा एसएमएस पठाइदिउँ न सबैतिर, एसएमएसको चाहिँ बाढी लगाइदिउँ त, के गर्दो रहेछ नेपाल आर्मीले, के गर्दो रहेछ न्यायालयले, के गर्दा रहेछन् मुख्य सचिवले, त्यो चाहिँ एकपल्ट पठाएर हेरौँ त। अहिलेको रेभोल्युसन यसरी आउँदैछ।
विरोधको स्वरूप पनि यसरी भिन्न भिन्न तरिकाले वैकल्पिक उपायहरू अपनाएर गर्न सकियो होइन?
सुन्नु न, एलन मस्क भन्ने त नाम सुनेकै छ नि, उसले अमेरिकन गभर्मेन्टको मन्त्री पद छोड्यो, छोड्यो कि छोडेन?
हो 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 हो
ट्रम्पलाई, ट्रम्पको सरकार छोड्यो। किन छोड्यो थाहा छ? ऊ आफै नै सोसल मिडियाको चाहिँ जायन्ट हो नि त, हो कि होइन?
हो हो ट्विटर एक्सका मालिक हुनु नि।
हो कि होइन?
हो
उसैलाई त्यसैले डाउन गरिदियो भने उसले छोड्नुपर्ने कारण के भयो भनेदेखि यही सोसल मिडियाले उसको बिजनेसमा ठुलो घाटा पारिदियो,
हो
उसले सरकार छोड्नु पर्यो।
हो
उसको टेस्ला भन्ने जुन गाडी हो, टेस्ला होइन, त्यो गाडी 60% त्यसको सेयर घट्यो।
हो टेस्ला। हो हो
अनि ट्रम्पकामा बसे त 100% घट्यो त टाट पल्ट्यो नि त।
हो
त्यति तगडा चिज हो यो।
हो सोसल मिडियाको पावर भने एउटै मान्छेलाई करोडपति, कोही मान्छे त्यही मान्छे फेरि रोडपति पनि बन्न सक्छ, सडकमा आउनुपर्ने परिस्थिति पनि बन्छ।
त्यस कारणले आज ओलीको शेरबहादुरको दुश्मनको यही सोसल मिडिया हो नि। यो सोसल मिडिया नहुँदो हो त यिनीहरूले कहाँ कहाँ घुस खाए, कति हामीलाई ऋण बोकाए, किन हामीलाई चाहिँ हरेक चिज महँगो भइराखेको छ, किन ट्याक्स बढिराखेको छ, यो त आम जनताले बुझ्ने भाषामा भाइहरूले सबैको हात हातमा पुर्याइदिएको छ।
मान्छे राजावादीले पनि यसरी वैकल्पिक उपाय अपनाउनु पर्यो बस्नेतज्यू, तपाईँले भने जस्तै यसरी अब विद्रोहको स्वरूप, आन्दोलनको स्वरूप परिवर्तन गर्नु पर्यो।
दुईटा चिज
तपाईँले अघि सुरुमै भन्नुभयो नि, धन्यवाद राजावादीहरू जसले आज उपत्यका बन्द घोषणा गरेको थियो, तिमीहरूले फिर्ता ल्यायो, म स्वागत गर्छु भन्नुभयो। अब सडक मात्रै सङ्घर्ष गरेर एक ढङ्गले कुनै न कुनै हिसाबले त्यो आगमनमा असहजता प्रदान गर्ने अथवा एक ढङ्गले अप्ठ्यारो परिस्थिति, कठिन परिस्थिति अथवा गरी खाने वर्गलाई त्यहाँ सडकमै अब काम गरेर गरी खाने वर्गलाई कुनै कुनै हिसाबले असर त गर्छ नि। त्यसैले बरु सामाजिक सञ्जालबाट हामीले नयाँ ढङ्गले क्रान्ति सुरु गरौँ, विद्रोह सुरु गरौँ भनेर तपाईँले राजावादीले पनि सुझाव दिन चाहनुभयो त्यसो भए।
राजावादीलाई मेरो दुईटा सुझाव हो। यसलाई राष्ट्रिय अभियान बनाउनु, राष्ट्रिय विरोध बताउनु, किनभने यो व्यवस्थाले देश चल्दैन, त्यो त स्पष्ट भइसक्यो।
हो हो तिनीहरूले कति बुझाउन सके जनतालाई?
के अरे
तपाईँले भने जस्तै यो व्यवस्थाले काम गर्दैन, समृद्धि दिँदैन भन्ने कुरा चाहिँ राजावादीले कतिको बुझाउन सके भन्ने यहाँलाई लाग्छ?
यो जब स्वागत नेपालले, होइन स्वागत नेपाल होइन उहाँको नाम होइन, उहाँले राजाको कम नाम लिएर यी नेता र व्यवस्थालाई गाली गरिसकेपछि एउटा माहौल चेन्ज भएको छ।
हो हो अधिवक्ता, चर्चित अधिवक्ता हो।
आखिर यो व्यवस्थाले नै दुःख दिएको हो, राजा आएर चाहिँ यो व्यवस्था त हट्दैन, यो व्यवस्था नहटिकन त्यो दुःख हट्दैन।
हो हो
त यसले अलिकता युवाहरूलाई एट्र्याक्सन गरेको छ।
हो
मैले बारम्बार के भन्ने गरेको छु भने सनातनी राष्ट्र नभइकन राज संस्था आउँदैन। त्यो जब आउँदैन भनेर थाहा छ भनेदेखि सनातनी राष्ट्रको लागि सनातनी सभ्यता, आस्था र हाम्रो संस्कृतिलाई हामीहरूले दह्रो पार्यौँ भनेदेखि त्यसैले हामी देशलाई एक पार्न सक्छौँ। त्यसैको बलले यो व्यवस्था हटाउँ भनेर एउटा नारा लगाइदिउँ त यहाँ चिज चेन्ज हुन्छ नि त, हो त नि।
सबै सनातनी एकजुट हुनुपर्ने अवस्था आउन सक्छ त्यसो भयो भने।
तपाईँलाई यो व्यवस्था जोसँग आर्मी उसैसँग छ, पुलिस उसैसँग छ, सशस्त्र उसैसँग छ, प्रशासन उसैसँग छ, न्यायालय उसैसँग छ, अरू सबै चिज हेल्थ चिकित्सा उसैको अन्डरमा छ, शिक्षा उसैको अन्डरमा छ, अर्थ उसैको अन्डरमा छ, उसले चाह्यो भने सबै ठप्प गरिदिन सक्छ। त्यस्तोसँग तपाईँलाई भिड्नको लागि के चाहिन्छ त? तिनीहरूलाई त्यो ठाउँमा जसले पुऱ्याइदियो, जनताले भोट दिएर पुऱ्याएको हो नि, त्यही जनता यिनीहरूको विरोध नगरिकन हुँदैन, राजाले विरोध गरेर हुँदैन।
हो
यो चाहिँ क्लियर छ।
हजुर
त्यस कारणले सबै मिलेर ती 70 लाख 75 लाख जुन चाहिँ बचतकर्ता छन् तिनीहरूको कुरा उठाउनु पर्ने, भर्खर उठाउँदैछन् होइन। हामीलाई ऋण बोकाको कुरा त्यो भर्खर उठ्दैछ, नभए योभन्दा पहिले राजा आऊ देश बचाऊ बाहेक अर्को नारा थियो त।
ए अहिले चाहिँ जनजीविकाका मुद्दाहरू पनि उठाउन थाले, त्यही भएर आकर्षण बढ्यो हो।
हो, आकर्षण बढ्यो। अब यसलाई राष्ट्रिय एकता बचाउनको लागि चाहिँ राजा राज संस्था समेत हामी सडकमा छौँ भनेर एकपल्ट भनिदिउँ त।
अझै त्यसले व्यापक रूप लिन सक्छ होइन?
त्यस बेला कङ्ग्रेसले साथ दिन्छ, डेमोक्रेसीले साथ दिन्छ। अहिले कङ्ग्रेसमा पनि खैला बैला छ नि,
होइन, उनीहरू त विभाजित भइसकेको छ एक ढङ्गले, तरङ्ग पैदा भइसक्यो, भूकम्प गइसकेको छ त्यहाँ।
होइन, खैला बैला छ। त्यहाँ मात्रै होइन, आज सिरियस मिटिङ पनि छ, पदाधिकारी बैठक छ।
हो
त्यसमा के छ भनेर भने अब राष्ट्रको अस्तित्वको कुरा आयो, यहाँ कङ्ग्रेसको कुरा होइन, डेमोक्रेसीको कुरा आयो।
हजुर,
कङ्ग्रेसभन्दा त डेमोक्रेसी ठुलो हो नि त।
हो,
डेमोक्रेसी नहुँदाखेरि 30 वर्षसम्म अराष्ट्रिय तत्त्व भएर बाँचेको त कङ्ग्रेसै हो नि त, रहन्छ नि अघि।
डेमोक्रेसी रहेर न काङ्ग्रेस रहन्छ, बरु काङ्ग्रेस बिना डेमोक्रेसी रहन सक्दैन।
त्यस कारणले कङ्ग्रेसलाई तान्ने किसिमको नारा हुनु पर्यो, के अरे स्वतन्त्र पार्टीलाई तान्ने किसिमको नारा हुनु पर्यो
तर स्वतन्त्र पार्टीले यहाँले नाम लिइराख्दाखेरि राष्ट्रसत्ता पुनर्स्थापना लागि अघि मैले भने गठित संयुक्त जनआन्दोलन समिति जो नवराज सुवेदीको नेतृत्वमा संयोजकत्वमा छ, उहाँहरूले पत्र पठाउनु भयो राष्ट्रपालाई, तर राष्ट्रपालले त सिधै हामी राष्ट्रसत्ताको पक्षको आन्दोलनमा सहभागी हुँदैनौँ भनेर नकार्यो।
होइन त। राजाको लागि मात्रै आउँदैन भनेको, देशको लागि त आउन कर लाग्छ नि।
ए ए
भाइहरूलाई थाहा छ कि छैन, जनक भाइलाई जब चुच्चे नक्साको कुरा आयो त्यतिखेर तपाईँ मिडियामा हुनुहुन्थ्यो अघि।
हो हो, मिडियामै थिएँ म। हो
चुच्चे नक्सा भइसकेपछि राष्ट्रको कुरा आयो नि, त्यो त
हो, त्यो त सबैले एकमतले पारित गरे,
जसले त्यसको विरोध गर्थ्यो एउटालाई त निकालिदियो नि त, सरिता गिरी निक्लिनु पऱ्यो कि परेन?
त्यो सरिता गिरी। हो हो हो
आज राष्ट्रिय एकताको लागि
हो
राजा समेत राज संस्था समेत सबैजना अब एक हौँ भनेर कसैले नारा दियोस् त, त्यसको विरोध गर्ने त राष्ट्र विरोधी हुन्छ नि।
हो,
को चाहिँ राष्ट्र विरोधी हुन चाहन्छ? राजनीति भनेको चिज यो हो नि त,
होइन, त्यसो भए को राष्ट्र विरोधी रहेछन् भनेर त्यति बेला चिन्ने अवसर पनि मिल्छ होइन, चिन्ने अवसर पनि पाइन्छ।
चिनिन्छ नि। अस्ति 15
हो
गते गणतन्त्रको स्वागत कसले गर्यो? एमालेका 2-4 हजार कार्यकर्ताले मात्रै।
हो हो,
5 लाख कार्यकर्ता हुने पार्टीमा कब्जा गर्छु भनेकोले एमालेका प्रधानमन्त्री, पार्टी अध्यक्ष प्रधानमन्त्रीले आह्वान गर्दाखेरि मुठीभर मात्रै मान्छे आउँदो रहेछ।
होइन, काठमाडौँ नै कब्जा गर्छु भन्थ्यो होइन, 2-3 हजार मान्छेभन्दा आएन।
त्यो त भाइहरूले हेरेको हो नि, मैले त भनेको त होइन, सुन्छु त त्यही।
होइन, काठमाडौँ कब्जा गर्छु भन्थे, तर 200 मिटर जति सडक पनि कब्जा गर्न सकेन।
त्यो मतलब गणतन्त्र तिनीहरू बाहेक अरू कसैलाई चाहिएको रहेछ? टुँडिखेलको वरिपरि जनताले त्यो के अरे आर्मीको मार्च पास्ट हेऱ्यो त, म त जनता देखिनँ मैले टुँडिखेलको वरिपरि त।
हो
नभए हाम्रो टाइममा त प्रजातन्त्र दिवसमा त टुँडिखेलमा पञ्चायत टाइममा पनि हुन्थ्यो नि त। त्यस बेला त टुँडिखेल त टनाटन हुन्थ्यो माथि मान्छेले घेरेर।
हो
त्यसलाई भन्छन् जनताको समर्थन।
हो,
त्यो 15 गते त जनताको समर्थन त गणतन्त्रप्रति त छँदै थिएन नि त। अनि गणतन्त्र त कसैलाई चाहिएको रहन्छ? यो सही मौका हो, यिनीहरूबाट हामीले मुक्ति पाउनको लागि यो सही अवस्था हो। अहिले सबैजनाको हंस उडिसकेको छ। अब अहिले आर्जु कराउनै छोड्नु हो, उनको आवाज सुन्नुहुन्छ तपाईँ अघि।
मलिनु भइसक्यो, मधुरो भइसक्नु।
अब अहिले जब श्रीमती बोल्न थाल्छन् नि, त्यसको मतलब श्रीमान कमजोर भइसक्यो भन्ने हुन्छ। अहिले बिचरा राधिकाजीले आफ्नो श्रीमानको रक्षा गर्नुपर्छ। उहाँको पक्षमा बोल्ने एउटा राधिकाजी बाहेक अर्को कसैको म आवाजै सुन्दिनँ।
तर कसैले पत्याउँदैन।
के अरे ईश्वर पोखरेल बोल्न सक्दैनन् आम सभामा आएर, शङ्कर पोखरेल बोल्न सक्दैनन्, त्यो अर्को के नेपाल तिनीहरू बोल्न सक्दैनन्, पौडेल होइन अरू कोही पनि बोल्न सकेका छैन।
माधव कुमार नेपाल।
आम सभामा आएर बोल्ने तागत छ। अनि लक्षण त देखियो नि, नभए राधिकाजीले अहिलेसम्म उहाँ जस्तो भद्र महिला मैले देखेको छुइनँ।
हो,
मैले जम्मा एकपल्ट भेटेको हो,
कसलाई भन्नुभयो?
ओलीजीको श्रीमती राधिकाजीलाई अघि।
ए, राधिका शाक्यलाई। हो,
म एक दिन कस्तो भयो भन्नुहुन्छ भने टाइम नभएर ओलीजीको लन्चको बेलामा सँगसँगै बस्यौँ हामी, म र ओलीजी सँगसँगै बस्यौँ।
ए ए ए ए हो
अघि खाना खाने हो भने म त खाएर आएको प्रधानमन्त्रीज्यू भने, त्यसो भए एक ग्लास मोही चाहिँ खाउँ भन्नुभयो, मट्ठा खाउँ भने हुन्छ भने राधिकाजीले लाई बोलाउनु भयो।
ए अँ अँ अँ
अब म उठेर नमस्ते गर्नुभन्दा पहिले उहाँले मलाई नमस्ते, मलाई त लाजमर्दो भयो नि त
ए ए राधिकाले पहिले गर्नुभयो।
है, त्यति जेन्टल मान्छे हो उहाँ है।
हो हो
तर उहाँ जस्तो सिधा सादा मान्छेले पनि ओलीजीको रक्षा गर्नको लागि उहाँ मात्रै अगाडि आउनु भएको छ, अहिले कोही आएको छैन।
हो
यसले त ओलीजीको डाउनफल सुरु भइसक्यो भन्ने त बुझ्यो नि त। अब यो व्यवस्था त अब हो त नि,
ए उहाँको अधोगति सुरु भयो होइन? श्रीमतीले प्रतिरक्षाको लागि बोल्नुपर्ने स्थिति आयो होइन?
हो त नि।
डिफेन्सिभ हुनुभयो उहाँ, रक्षात्मक हुनुभयो अहिले।
उहाँ के अरे आफ्नो रक्षा गर्न नसक्ने हुनुभयो, डिफेन्सिभ मात्रै पनि नभन्नु, त्यो त क्लियर भइसक्यो नि।
ए हो हो हो
आज कांग्रेस कसले कब्जा गरेको छ? शेरबहादुरले चलाएको छ, सबैलाई थाहा छ कसले चलाएको छ।
हो हो
कुनै मन्त्रीले शेरबहादुरलाई टेर्दैन,
हो
सबै मन्त्री त भाउजूकमै जान्छन् नि त।
हो
अनि जब पोथी बाँच्छ नि, अनि भालेलाई त रोग लाग्यो भनेर त बुझ्नु पऱ्यो नि, बुझ्नु पऱ्यो कि पऱ्यो।
हो भाले कमजोर भइसक्यो भन्ने बुझ्नुभयो। त्यही भइरहेछ। अब जस्तो यही 15 गतेको कुरा गर्दाखेरि चाहिँ आज 19 गते तपाईँसँग संवाद गरिरहेको छु।
त्यही त
कतिपय राजावादीहरूले चाहिँ होइन निरन्तरता भन्ने, तर नेता छुटाउन मात्रै बन्दको आह्वान गर्ने, उपत्यका बन्द भन्ने 19 गते, फेरि नेता छुट्ने साथै उपत्यका बन्द पनि छैन, अनि खोइ निरन्तर भएको आन्दोलन पनि खोइ त्यो निरन्तर भएन। 19 गते त खोइ आन्दोलनको केही कार्यक्रमहरू पनि सार्वजनिक गरेको छैन। भनेपछि फेरि अब यो पनि जनतालाई अल्मल्याउने यसो 2-4 दिन गरे चाहिँ गऱ्यो, फेरि राजावादीहरू अन्ततगत थाकेका हुन् कि क्या भनेर पनि मान्छेले भन्न थालेका छन्। यो के हो, कसरी हेर्नु भएको?
मैले त्यो चाहिँ देख्दिनँ। किन देख्दिनँ भन्नुहुन्छ भने यो अगर यसलाई निरन्तरता दिएन भनेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीले राजनीति छोडे हुन्छ, छोडे हुन्छ,
ए रानी छोडे हुन्छ? ए उनीहरूको अब अस्तित्व रहँदैन, अब
अब अस्तित्व रहँदैन, अर्कोपल्ट बोलाउँदा आउँदैन
कि गर कि मरको परिस्थितिमा हो अहिले उनीहरू। यो अन्तिम अवसर हो त्यसो भए उनीहरूको लागि पनि।
परिस्थिति हो, अन्त्य हो। मलाई चाहिँ के लाग्छ भने आजको बन्दको यिनीहरूले आह्वान गरेकोमा राति यिनीहरूको कुरा भयो होइन, यो नेताहरू छुटे, राति बसे, यसले नेगेटिभ जान्छ, हाम्रो यस्तो पोजिटिभ गइराखेको बेलामा अनि बन्द गरे, बन्द वापस लिए, बिहान 5 बजे विज्ञप्ति निकालेको हुनाले उनीहरूलाई फेरि रिग्रुप हुनलाई आज यिनीहरूले नभ्याएको हुनसक्छ।
होइन नेताहरू छुटे हो। हो ए
तर भोलि अगर भएन भनेदेखि राप्रपाले सडकमा मुख नदेखाए हुन्छ,
राजावादीको नाममा आन्दोलन नगरे हुन्छ अब होइन?
नगरे हुन्छ। होइन, राजावादी होइन, कुनै नाममा पनि राजनीति नगरे हुन्छ राप्रपाले।
किन अब त्यो त्यसो भए उनीहरूको लागि यो अन्तिम भइसक्यो र अवसरै?
होइन, तपाईँ जब वान वे ट्राफिकमा पस्नुहुन्छ, तपाईँ फर्किन थाल्नुहुन्छ, एक्सिडेन्ट सुरु भइगयो भने पछाडिको गाडीले त हानिहाल्छ नि, होइन?
हो ए अथवा कारबाहीको दायरामा परियो नि होइन? ट्राफिकले नि कारबाही चिट काट्छ।
होइन होइन, पछाडिको गाडीले हानिदिन्छ, एक्सिडेन्ट हुन्छ भने अर्कोले यो आन्दोलन हाइज्याक गरिदिन्छ।
ए हो
अब त जनता सडकमा आयो नि त।
हो
हिजो साँच्चै जनता सडकमा आएको हो हिजो चाहिँ हो।
होइन, मान्छे बढ्दै गए।
किन मैले तपाईँलाई भने नि, राजा आऊ देश बचाऊ भन्ने नारा मैले हिजो सुनिनँ, एक दुई ठाउँ बाहेक है।
हो मान्छे भ्रष्ट दलहरूका विरुद्ध, व्यवस्थाका विरुद्ध भयो। त्यसो भए
अहिलेको जनताको जे समस्या छ त्यो कुरा उठाएको छ।
भिजिट भिसा प्रकरणमा मुछिएका नेताका विरुद्ध भयो होइन, कर्मचारीका विरुद्ध भयो, सांसदका विरुद्ध।
भ्रष्टाचारको कुरा भए होइन, यो व्यवस्थाको कुरा अगेन्स्टमा भयो, ओलीजीको विषय कुरा भयो, शेरबहादुरको विषयमा कुरा भयो। र यो सँगसँगै के भइराखेको छ भने ओलीजीको आफ्नो बोलीले ओलीजीलाई झन् चोट पुर्याउँदैछ। उहाँले जुन कुरा पृथ्वीनारायण शाहको बारेमा भन्नुभयो,
हो पिन्नी शाहले भन्नुभयो।
अघि के के भन्नुभयो, के के भन्नुभयो, हामी किन दोहोऱ्याउने, त्यसको प्रतिकार कसले गर्यो? कुनै राजावादीले गर्यो? शङ्कर भण्डारीले गरे हो कि होइन?
हो हो
कङ्ग्रेसको तर्फबाट। ऊ त सिटिङ एमपी हो नि त, ऊ मनोनित एमपी पनि होइन नि, समानुपातिक पनि होइन, ऊ त डाइरेक्ट जितेर आएको एमपी हो नि त शङ्कर भण्डारी, हो कि होइन?
हो हो हो, जनताबाट निर्वाचित हो, हो, प्रत्यक्ष चुनावबाट
उनले कङ्ग्रेसले यसको भर्त्सना गर्नुपर्छ भनेर भने आज यो कुरा उठ्छ नि कङ्ग्रेसको पदाधिकारी बैठकमा।
हो।
कङ्ग्रेस भड्किसक्यो
आफू बाहेक अरू सबैलाई मार्ने काम गर्यो भनेर भन्नुभयो उहाँले होइन?
हो त नि,
राष्ट्रिय एकीकरणको कुरा चर्चामा ल्याउनु भएन, मार्ने काम मात्रै जोड्नु
होइन? ए बाबा, तपाईँको बाउले मेरो बाउले कसरी कमाए, के गरे, कसो गरे, मलाई यो ठाउँ त पुऱ्याइदिए नि त।
हो।
आज मेरो बाउ नभएको भए मलाई तपाईँहरूसँग बोल्ने त्यो मलाई ज्ञान पनि आउने थिएन होला, होइन?
अवसरै जुट्ने थिएन।
तपाईँहरू पनि मकामा आउनुहुने थिएन। जसले मलाई यहाँ बनाइदियो, यतिसम्म बनाइदियो, त्यसप्रति मैले चाहिँ ग्रेटफुल हुने कि मैले गाली गर्ने? त्यसको विरोध त अब कङ्ग्रेसले गर्दैछ नि।
मान्छे पृथ्वीनारायण शाहकै कारण आज हामी यहाँ छौँ होइन?
यसले के देखाउँदैछ भने राष्ट्रिय एकताको नारा लिएर अब सडक दन्कायो भनेदेखि कङ्ग्रेस चाहिँ आउँछ, कङ्ग्रेस चाहिँ
ए कङ्ग्रेस चाहिँ आउँछ, यो सरकारको विरुद्ध कङ्ग्रेस आउन सक्छ।
आउँछ, राष्ट्रिय एकताको नारा लाउन सक्छ।
मान्छे राष्ट्रिय एकताको प्रतीक भनेर चिनिने पृथ्वीनारायण शाहकै एक ढङ्गले भन्दाखेरि इतिहासलाई नामेट गर्ने र नजरअन्दाज गर्ने काम गर्नुभयो ओलीले, भोलिले उहाँले भन्नुभयो नि पृथ्वीनारायण शाहले पनि आफ्ना भाइ भारदार बाहेक अरू सबैलाई मार्ने मात्रै काम गरे भन्नुभयो उहाँले होइन?
होइन हो, होइन, उनको भाइ बहादुर मार्नेको कुरा नगरौँ अघि। आज नेपाल नभइदिएको भए यस्ता नेताहरू भारतमा, अहिले भारतकै टुक्रा एउटा भाग हुन्थ्यो नेपाल, यिनीहरू त एउटा वार्डको अध्यक्ष पनि हुन थिएन,
ए प्रधानमन्त्री त परेको कुरा हो होइन?
परेको कुरा होस्।
प्रान्त भएको भए मुख्यमन्त्रीसम्म अथवा
होइन, यस्तालाई कसले गर्थ्यो यहाँ गर्नुहोस् न। यहाँ यिनीहरूका भन्दा अब यिनीहरू गएर लालु प्रसादको, लालु यादवकामा गएर मधेसे गएर नेता गएर डिप्टी प्राइम मिनिस्टर भइसकेका मधेसे नेता गएर कुर्सीमा बसेर चाहिँ गुरु थापेको हो कि होइन? त्यो फोटो देख्नु भएको छ तपाईँले कहिले अघि?
हो हो।
भनेपछि यिनीहरू के हुन् भन्ने कुरा तपाईँ हामीले बुझेका थिएनौँ क्या।
यिनीहरूको गतिविधि क्रियाकलापबाट प्रश्न भइसक्यो है,
यो 6 इन्चको क्यामेराले बुझाइदियो सबैलाई। मैले त बुझेकै थियो, तपाईँहरू आउनुभयो, यो 6 इन्चको क्यामेराले मलाई सोध्नुभयो, मैले बताइदिएँ, हो रहेछ भन्ने कुरा अहिले सबैतिर देखियो।
थप प्रश्न बनाइदियो होइन। अब अहिले 15 गतेबाट जुन निर्णायक आन्दोलन भनेर राप्रपा लगायत अन्य शक्तिहरू, संयुक्त जनआन्दोलन समिति, नवराज सुवेदी नेतृत्वको समिति, केशरबहादुर विष्ट, अब कमल थापा सबै लागेका छन्। यदि उनीहरू टेस्टेड छन् भन्ने कुरा पहिले टेस्ट भइसकेका नेताहरू भनेर कतिपयले आशंकाको नजरले पनि हेर्छन्। र यसमाथि फेरि 2022मा 2079को चुनाव पछाडि राप्रपा नेपालका अध्यक्ष कमल थापाले जसरी विज्ञप्ति भन्नाले सामाजिक सञ्जाल स्ट्याटस लेख्दै म चाहिँ आजबाट राष्ट्र संस्थाको एजेन्डा छाडेँ, राजा आउन सम्भव छैन, राजाको माया त लाग्छ तर राजाकै गतिविधिको कारण उनकै कारणले चाहिँ अब यो राजा नेपालमा राजा पुनर्स्थापित हुने सम्भावना चाहिँ अब टर्यो भनेर भन्नुभएको छ। आज 3 वर्ष पछाडि उनी उहाँ युटर्न भएर सङ्घर्ष गरिरहेको कमल थापाको कुरा गर्दैछु मैले,
कसले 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 कहिले हिजो भने?
हिजो भन्नुभयो होइन, आजभन्दा 3 वर्ष अगाडि भनेको त्यो कुरा त जगजाहेरै छ।
ए अँ,
जति बेला उनी अब राप्रपाकै अब महाधिवेशनबाट राजेन्द्र लिङ्गदेनले चुनावमा जिते, उनी पराजित भए पछाडि दरबारको हस्तक्षेप भयो हाम्रो पार्टीको महाधिवेशनमा, त्यही भएर मलाई हराइयो, लिङ्गदेनलाई जिताइयो भन्ने कुराहरू गरे। त्यस लगतै उनले अब त्यो राप्रपा छाडेर राप्रपा नेपाल गठन गरे, त्यो एउटा ठाउँमा रह्यो। मैले भन्नु खोजेको चाहिँ अब जसरी 15 गतेबाट निर्णायक सङ्घर्ष गर्छु भनिराख्दाखेरि राप्रपाको त अब भविष्य नै छैन यो रोक्यो भने भनेर त यहाँले भनिसक्नु भयो, तैपनि यिनीहरूबाट के छ यो आन्दोलनलाई निर्णायक निष्कर्षमा पुर्याउने आशा कतिको गर्न सकिन्छ?
मैले भनिहालेँ नि, तपाईँले जत्रो भाँडोमा तपाईँ खाना पकाउनुहुन्छ त्यसले त्यो भाँडोमा जति छ त्यसलाई पुग्ने बाहेक अर्कोलाई त तपाईँ पुऱ्याउन त सक्नुहुन्न नि त।
हो हो हो
तपाईँको आन्दोलनको दायरा बढाउनुहोस् न। राजावादीलाई मात्रै बोलाउनु भयो भने के गति हुन्छ तपाईँहरूलाई थाहा छ, तर राष्ट्रलाई बोलाउनु पर्यो नि।
सबैलाई सार्वजनिक आह्वान गर्नु पर्यो जनतालाई होइन?
सार्वजनिक आवाज गर्नु के को लागि? राजाको लागि होइन, देशको एकताको लागि, हाम्रो सभ्यताको लागि, हाम्रो आस्थाको लागि।
हो
तपाईँ अहिले हेर्नुहोस् न, यहाँ अहिले तपाईँले महायज्ञ लगाइदिनुहोस्, भारतबाट एउटा आचार्य लिएर आएर तपाईँले पशुपतिमा एउटा महायज्ञ लगाइदिनुहोस् त, त्यहाँ तपाईँले यी नेताहरूले, सबै नेताहरूले बोलाएको भिडभन्दा बेसी त्यहाँ जान्छ, जान्छ कि जाँदैन?
हो जान्छ।
हरेक घरको एउटा महिला चाहिँ जान्छ, मेरै बुढी जान्छ, तपाईँकै बुढी जान्छ। किनभने आस्था यिनीहरूलाई चाहिएको छ। उनीहरूले आस्था पालन गरिदिएको हुनाले हामी लोग्ने मान्छे बाँचेका छौँ। अनि उनीहरू गइसकेपछि हाम्रो त समर्थन त भयो नि त, भयो कि भएन? यो चिज किन बुझिराखेका छैनन्? यहाँ कमल थापाको लागि कोही आउँदैन, पशुपति शमशेरको लागि कोही आउँदैन। जब राजा एक्लैको लागि आउँदैन भने राजाले के को लागि आउने त्यो चिज भन्नु पर्यो। म राष्ट्रिय एकताको लागि आउने हो, म राजा हुन आउने होइन, त्यति भनिदिउँ त।
व्यक्ति मात्रै त मूर्त कुरा होइन, होइन?
होइन नि।
व्यक्तिभित्रको विचार, एजेन्डा, कार्यक्रम, नीति, भिजन सबले चाहिँ आगामी देशलाई चाहिँ कसरी लैजाने भन्ने कुराको दूरगामी असर चाहिँ त्यसले पार्छ, होइन?
अनि
व्यक्ति आफै त सर्वेसर्वा होइन नि।
तपाईँले होइन नि, तपाईँले जब यो सभ्यता, आस्था र संस्कृतिलाई लिएर त्यो सूत्रमा तपाईँ देशलाई एक सूत्रमा बाँध्न तपाईँ गर्नुहुन्छ भने जसले त्यो सूत्र कायम गर्यो त्यसको के अरे सञ्चालन गर्ने या त्यसलाई एक सूत्रमा बाँधिराख्ने नेतृत्व त त्यसैले पाइहाल्छ नि। किन नबुझेको ज्ञानेन्द्रले यो कुरा? म त यो भनेको मैले 4 महिना 5 महिना भइसक्यो होला कि जबसम्म सनातनी राष्ट्र हुँदैन, हाम्रो सभ्यताको हाम्रो पुनरुत्थान हुँदैन, तबसम्म यहाँ आउँदैन नि। तपाईँलाई थाहा छ हामी 3 करोडको मात्रै होइन नि, दुनियाँभरिका 2 अरबभन्दा बेसी सनातनी छन्, तिनीहरूको समर्थन पाउँछौँ। हाम्रो सनातनी जो अमेरिकामा ठुल्ठुला पोस्टमा, चाहे त्यो गभर्मेन्ट पोस्ट होस्, चाहे व्यापारी पोस्ट होस्, चाहे साइन्टिस्ट पोस्ट होस्, चाहे एजुकेसनमा, चाहे त्यो हेल्थमा होस्, चाहे बिजनेसमा होस्, त्यो दुनियाँभरि छरिएका छन्। ती सबैको समर्थन नेपालले पाउँछ नि। त्यो समर्थन पायो भने यहाँ अमेरिकाले केही बोल्न सक्दैन, भारतले केही बोल्न सक्दैन, चाइनाले त्यो बोल्न सक्दैन। अहिले हेर्नुहोस् न, कोही अमेरिकाको समर्थन माग्छ, कोही चाइनाको माग्छ, कोही भारतको माग्छ। त्योभन्दा ठुलो समर्थन
मान्छे सफलताको सूत्र, आन्दोलनको सफलता सूत्र भने यही हो, होइन?
सनातनी हो नि त, हो त नि,
यी कुराहरूलाई अगाडि नसारेसम्म आन्दोलनले निष्कर्षमा पुर्याउँदैन।
हो नि। पुग्दै पुग्दै पुग्दैन नि। मै नै एउटा अभियान चलाइराखेको छु नि अघि, बिना सरकारको सहयोगले आत्मनिर्भर बनायो भने जनतामा हराएको आत्मविश्वास, यिनीहरूले थिचिदिएर निकालिदिएको आत्मविश्वास जगाउन खोज्दैछु नि म पनि।
हो।
मैले जसले जसले आफ्नो गाउँबाट पलायन भएर सहर आएर बसेका छन् तिनीहरूलाई प्राकृतिक कृषि गरेर आफ्नै गाउँमा चाहिँ तिमीहरू काम गर, तिमीहरूलाई प्रशस्त इन्कम गराइदिन्छु, तिमीहरूलाई त्यहाँ लाग्ने पैसाको पनि म परिबन्ध गराइदिन्छु, बेच्ने पनि परिबन्ध गराइदिन्छु, तिमीहरूसँग पालिकाहरूसँग पैसा भयो, त्यहाँको जनताले पैसा कमायो भने त्यो पालिका त बनाउँछ होला नि। तपाईँसँग पैसा अहिले भयो भने तपाईँ 2 कोठे घरमा बस्नु भएको छ भने 4 कोठे घर बनाउनुहुन्छ नि, त्यही हो प्रगति भनेको। आफैले गर्नुपर्छ भनेर म अहिले भोलि या पर्सिदेखि हरेक वार्ड वार्डका निर्वाचित सदस्यहरूसँग सम्पर्कमा राखेर त्यो गराइदिँदैछु। बिना सरकारको पैसा, बिना सरकारको सहायता। वार्ड सदस्य भनेको त जनताले चुनेको मान्छे हो नि त, ऊ त सरकार त होइन नि त। उसले उसको सहयोग र जनताको सहयोगले यो सम्भव छ भनेर मै गराउन कोसिस गर्दैछु नि। यो बर्सातपछि त हामी गाउँमा गएर, प्रदेशमा गएर ट्रेनिङ दिने हामी त्यस स्टेजमा पुगिसकेका छौँ। चाह्यो भने के हुँदो रहेछ एउटा मान्छेले, तर गलत एउटा शब्दको प्रयोगले भएको चिज पनि बिग्रिन्छ।
अहिले हजुर
आज तपाईँले राष्ट्रिय एकताको लागि यी 12 बुँदेको विरोध गरौँ भनेर एउटा नारा फुकिदिनुहोस् त, कसले चाहिँ त्यसको विरोध गर्न सक्ने तागत छ? त्यो चुचे नक्सामा कसैको विरोध गर्ने तागत भयो? किनभने त्यो राष्ट्रियताको कुरा भयो।
होइन, प्रचण्डले त अहिले भन्नुभयो नि अलि धेरै चुरीफुरी गऱ्यो भने ज्ञानेन्द्रलाई मुद्दा चलाएर जेलै हाल्नुपर्छ भन्ने कुराहरू गर्नु।
कसरी हेर्नु भएको छ? अहिले नुवाकोटमा त प्रश्न सोधेका आधारमा कार्यकर्ताले कुटपिट भयो भन्ने कुरा नै आयो, तर भाषण गर्दा चाहिँ प्रश्न गरे भएर यति बेला गर्ने बेला भएको छैन भनेर मैले भनेको भन्ने कुराहरू आयो।
अरे कतिपल्ट भन्नु जनक भाइ, ओ जनक भाइ, कतिपल्ट फेरि दोहोऱ्याउनु, म त दोहोऱ्याउने बानी छैन मेरो, तर तपाईँले दोहोऱ्याउन कर लगाइदिनु भयो।
कसरी हेर्नु भएको छ यसलाई? हजुर, हो
लीलामणि पोखरेलले एमसिसी साइन गर्दाखेरि प्रधानमन्त्री के अरे माओवादीले साथ दियो कि दिएन? किन सही गरेको भन्दाखेरि हाम्रो अध्यक्षलाई के अरे उहाँ हेग लान्छ भन्ने, हामी नगरेकोले लान्छ भनेर भन्यो। अहिले त्यो इमिग्रेसनको त्यो भट्टराई सहसचिव होइन, उसको लोग्ने स्वास्नीकै भिसा क्यान्सल गरिदियो कि गरिदिएन अमेरिकाले?
हो, तीर्थराज भट्टराई हो, अमेरिकाले गरिदियो, हो हो
यस्ता भ्रष्टलाई त अमेरिकाले नपठाउने, न इन्ट्री दिने रहेछ नि त, हो कि होइन?
हो, हामी भित्राइदिउँ न यस्ता मान्छेलाई भनौँ।
त्यो मात्रै होइन, यो जुन सोसियल मिडियामा जुन ब्यान लाउन खोज्दैछ त्यो अगर पास भयो भने त्यो पास गर्ने व्यक्तिहरूलाई पनि या सरकारलाई पनि हामी भिसा दिँदैनौँ भनेर अमेरिकाले भनिदिइसक्यो।
ए
भनेपछि यहाँबाट भ्रष्टाचार गरेर बाहिर जान त यिनीहरूको त बाटो बन्द भइसक्यो नि अहिले।
बन्द भयो होइन?
ओलीजीको, ओलीजीले त अमेरिकाले भिसा नदिएपछि युरोपले दिन्छ, भारतले दिन्छ, अस्ट्रेलियाले दिन्छ।
हो,
राष्ट्रद्रोहीहरूलाई, राष्ट्र लुटेराहरूलाई फेरि आफ्नो देशमा लुट्न ल्याउन बानी त छुट्दैन होला नि त। त्यो उनीहरूले त भिसा नदिने भए यिनीहरूको त जाने ठाउँ पनि छैन, भाग्ने ठाउँ पनि देख्दिनँ म त।
ओहो,
सायद त्यसैले पनि राधिकाजीले हामी भाग्दैनौँ भनेर चाहिँ वक्तव्य दिएको होला, किनभने जाने ठाउँै छैन।
भनेपछि अब यिनीहरूलाई गाह्रो भइसक्यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि, होइन?
देश यिनीहरू थाम्नै सक्दैन। अहिले कसैले जिम्मा लिदियो भने मेरो विचारमा उहाँहरूले विरोध गरी गरिकन पनि जिम्मा दिनुहुन्छ। उहाँलाई यो भार भइसक्यो, यसले किचिसक्यो।
होइन, प्रचण्डले फेरि पनि भन्नुभयो कि आइलाग्ने माथि जाइलाग्नलाई वाइसिएललाई निर्देशन पनि दिनुभयो। भनेपछि के देश मुठभेडमा जाँदैछ भन्दै थियो?
ए सुन्नुहोस् न, जुन गोरुको सिङ छैन त्यही गोरुको नाम तिखे भन्छ क्या, हो कि होइन?
तिखे, हो,
गोरुलो त तिखे भन्छ नि त। सिङ फुक्लेर अहिले प्रचण्ड के भइसक्नु हो तपाईँलाई थाहा छ?
हजुर, के भइसक्नुभयो?
उहाँ बिना सिङको भइसक्नुभयो। म तिखे हुँ तिखे हुँ भनेर हुन्छ?
हो,
जनक भाइ?
हजुर हजुर, हुँदैन।
अनि
सिँगै फुक्लेपछि के को तिखे?
के को तिखे बुझे गरेर देखाउनु त, राजालाई जेल हालेर देखाउनु त।
बुच्चे।
पहिलो कुरा त उहाँ प्रधानमन्त्री नै हुनुहुन्न, कसरी हाल्नु?
ए अब हुँदैन प्रधानमन्त्री अहिले तत्काल त हुनुहुन्न हो।
होइन, अहिले त हुनुहुन्न नि। अनि त्यसो भए राजालाई जेल हाल्न चाहिँ प्रचण्डलाई प्राइम मिनिस्टर बनाइदिनु पर्ने, त्यो 75 लाखको पैसा दिलाइदिनको लागि चाहिँ कोही पनि प्राइम मिनिस्टर नहुने,
त्यही त, सडकमा त्यसको चाहिँ आवाज कसैले नउठाउनु।
अनि दुध किसानको पैसा दिनुपर्छ भनेर चाहिँ प्राइम मिनिस्टर कुनै हुन नचाहने। अहिलेको बर्सातमा हुने जुन वितण्डा छ त्यसकोबाट चाहिँ कसरी हामी बाँच्ने भन्ने, भोलि गएर रिलिफ दिनुपर्ने, उद्धार गर्नुपर्नेमा त्यसको पैसा खै, त्यसको तयारी खै, त्यस विषयमा कुरा गर्नुपर्ने हो कि होइन?
अहिले हिमानी ट्रस्टले चाहिँ हिमानी राज्यलक्ष्मी शाहले अब यो नारायण हिटीको नारायण मन्दिरमा चाहिँ दीप प्रज्वलन गर्ने आज जेठ 19 गते दरार हत्याकाण्ड 2058 साल जेठ 19 गते जुन दुःखद घटना भयो त्यसलाई एउटा सम्झनाको रूपमा उहाँले चिर शान्तिको कामना गरेर दीप प्रज्वलन गर्ने कुरा थियो। तर सरकारले चाहिँ नारायण हिटीको त्यो नारायण मन्दिरमा गर्न नदिने भनिसकेपछि उहाँले अरू नै ठाउँ गर्ने कुराहरू आइरहेको छ।
अहिले उहाँ
यसलाई कसरी हेर्नु भएको छ? यो
उसमा गर्ने के मन्दिर छ नि, त्यो
कमलादीको हो हो
कमलादी गणेशमा हो कि होइन, त्यो भन्ने छ। यो सरकार आफ्नै छायाबाट तर्सिएको छ। यो त एउटा राष्ट्रिय दुर्घटना हो नि त हाम्रो लागि। राजा वीरेन्द्र नमरेको भए त्यो काण्ड नहुँदो हो त सायद देश यति भड्खालोमा पर्ने थिएन होला। यस किसिमले मनपरी यी नेताहरूले गर्न सक्ने थिएनन् होला। गिरिजाबाबुले पनि त्यो गर्न सक्नुहुने थिएन, प्रचण्डले पनि गर्न सक्ने थिएन। यो चाहिँ ठुलो दुर्घटना हो। त्यसको लागि उनीहरूकै परिवार वंशजले म प्रार्थना गर्छु, त्यो पनि उनीहरूको खानदानी दरबारको चाहिँ राज परिवारको खानदानी मन्दिर हो नि त्यो, त्यहाँ त्यो दिनुपर्ने हो।
हो।
तर उनीहरूलाई डर के भयो भने ती नै भिड जम्मा भएर फेरि उनीहरूको विरुद्धमा कुनै नारा लाग्ला कि भन्ने डरले गरेको छ।
ए
यो सरकार तर्सेको हो। यो
अहिले तिनवटा क्षेत्र बाहेक अब सबै ठाउँमा निषेधाज्ञा जारी गर्यो सरकारले। हेर्नुहोस् है, माइतीघरतिर
त्यतिका हावालाई तपाईँले कन्ट्रोल मुठीमा बाँध्न सक्नुहुन्छ?
माइतीघरमा पनि गर्न पाएन, शान्ति बाटिकामा पनि गर्न पाएन, बानेश्वर एरियामा पनि गर्न पाएन। अब त
तपाईँले बोलेको कुरा, मैले बोलेको कुरा यो क्यामेराबाट तपाईँ रेकर्ड गरेर अहिले केही घन्टापछि तपाईँ डाउनलोड गर्नुहुन्छ, त्यो प्रचण्डले अपलोड गरिसक्यो, प्रचण्डले मुठीमा कस्न सक्छ, ओलीले कस्न सक्छ?
अपलोड
त्यो त ट्रम्पले पनि चाह्यो भने सुन्न सक्छ नि त, मोदीले पनि सुन्न सक्छ नि त, सीले पनि सुन्छ नि त।
हो हो।
अनि यिनीहरूले त्यो कन्ट्रोल गरेर हुन्छ? यो त मूर्खता हो नि।
के छ अब अन्त्यमा जाँदा नेपालको राजनीतिक भविष्य अब कस्तो देख्नु भएको छ? छिट्टै यो जसरी सडकमा सङ्घर्ष चलिरहेको छ, गणतन्त्रवादी भर्सेस राष्ट्र पक्ष, राजावादी राजतन्त्रवादी जस्तो पनि देखिएको छ, अब कहाँसम्म पुर्याउँछ यो आन्दोलनले?
अब
देश अब कतातिर जाँदैछ?
मैले के देख्दैछु भने देश बचाउनु पर्यो भनेदेखि डेमोक्रेसीमा विश्वास गर्ने, प्रजातन्त्रमा विश्वास गर्ने आम नेपालीले यो एकतन्त्रीय सिन्डिकेटको सरकार, 12 बुँदे सरकारको अगेन्स्टमा नारा आउँछ, यो रोकिँदैन। अहिले भोलिदेखि फेरि यिनीहरूले स्वागत नेपालजीहरू आउनु भएन भने सायद उहाँहरूलाई पनि बाइपास गरेर विद्रोही कङ्ग्रेसले चाहिँ नारा लगाउँछ जस्तो लाग्छ। अब सडकमा कङ्ग्रेसले शेरबहादुरलाई छोडेर भए पनि अब कङ्ग्रेस चाहिँ सडकमा आउँछ जस्तो लाग्छ मलाई।
मान्छे विद्रोहको झिल्को चाहिँ अब सुरु भइसकेको छ। अब यसले अब कस्तो रूप लिने भन्ने कुरा चाहिँ अब
यो झिल्कोले कङ्ग्रेसलाई तताइसक्यो नि, तताइसक्यो, आगो बल्छ।
तताइसक्यो होइन। बल्छ, आगो बल्छ। अब त्यसो आगो ठुलै बलेर त्यसले तापमान नदिएसम्म यो रोकिँदैन, त्यसो भए झिल्को रोकिँदैन।
डेमोक्रेसीले गर्छ, त्यसको नेतृत्व कङ्ग्रेसले गर्छ जस्तो लाग्छ। किनभने यिनीहरूले कङ्ग्रेसलाई आफ्नो आन्दोलनमा सरिक गराउन सक्नु पर्थ्यो, राष्ट्रिय स्वरूप दिएर, रूप दिएर गर्न सक्नु पर्थ्यो। नगरेपछि कङ्ग्रेसले शेरबहादुरलाई छोडेर पनि अब आन्दोलन गरेन भने कङ्ग्रेस पनि सिद्धिन्छ।
हस्, धन्यवाद बस्नेतजी यो समयका लागि।
धन्यवाद।